नमस्कार। बालमैत्री स्थानीय शासनको अर्को एउटा प्रयास लिएर आज हामी आइपुगेका छौँ नुवाकोट जिल्लाको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 स्थित यो नवसञ्जीवनी माध्यमिक विद्यालयको प्राङ्गणमा। प्रयासको आजको छलफलमा सहभागी हुन हामीसँग हुनुहुन्छ पञ्चकन्या गाउँपालिकाकी उपाध्यक्ष सीता पराजुली खड्का। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ हामी रहेको वडा नम्बर 2 का वडा अध्यक्ष ध्रुव प्रसाद मिश्र, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
र उपस्थित तपाईँहरू सबैजनालाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। म कुराकानी सुरुवात गर्छु उपाध्यक्षज्यू यहाँबाट। भर्खरै निर्वाचित भएर आउनु भएको छ, तपाईँ एकजना महिला पनि हुनुहुन्छ। यो कपिलास अर्थात् भनौँ पञ्चकन्या गाउँपालिका भरि नै तपाईँ पुग्नुभयो होला। बालबालिकाहरूका साह्रै अप्ठ्यारा अप्ठ्यारा समस्या के के छन्, के के तुरुन्तै समाधान गर्न जरुरी छ?
अब अहिले हामीले यो जुन पञ्चकन्या गाउँपालिकाको सबै वडामा पुग्दाखेरि जुन समस्याहरू देखेका छौँ त्यो चाहिँ अब बालबालिकाहरू, कतिपय बालबालिकाहरू चाहिँ स्कुल नगएर अब बाटोतिर यसो खोल्सातिर खेलेर हिँडिरहेका छौँ, देखिरहेका छौँ। र अब हामीले अब बालबालिकाहरूलाई, केही बालबालिकाहरूलाई सोद्धाखेरि अब कसैले अब कापी कलमको अभाव होइन, अब घरायसी समस्या त्यस्तो कारणले पनि स्कुल नगएको र केही बालबालिकाहरू अब घर परिवारले स्कुल पठाउने मनसाय हुँदाहुँदै पनि उहाँहरू बालबालिकाहरू चाहिँ त्यो खेल्ने दौडाउने चाहिँ रमाइलो लागेर।
त्यस्ता बालबालिकालाई तपाईँ अब जिम्मेवार पदमा आउनुभयो, निर्वाचित हुनुभयो, यत्रो गाउँपालिकाको उपाध्यक्ष हुनुभयो, अब के गर्न सकिन्छ, के के गर्नुहुन्छ, तपाईँको पहलहरू के के हुन्छ?
हजुर, अब हामीले हाम्रो जुन हामी अब यो जनप्रतिनिधि भइसकेपछि चाहिँ हामीले अब बालबालिकाहरूको लागि चाहिँ जुन अब केही समस्याले स्कुल आउन नसकेकाहरूलाई त त्यो समाधान गर्न सकिहालिन्छ र स्कुलै आउन नमान्ने बालबालिकाहरूलाई चाहिँ हामीले त्यस्ता बालबालिकाहरूलाई अब भेला गराएर केही छलफल गराएर उहाँहरूलाई चाहिँ अब स्कुल आउने खालका गतिविधिहरू एउटा गतिविधि तयार गरेर,
जस्तै कस्ता गतिविधिहरू अर्थात् जस्ता कस्ता प्रोत्साहनका कार्यक्रमहरू तपाईँहरूले ल्याउनुहुन्छ?
जस्तै अब हुन्छ नि, अब उहाँहरूलाई चाहिँ स्कुलमै आएर पनि तुरुन्तै त्यो पढ्ने लाइनमा जान सक्नु भएन भने नि उहाँहरूलाई जस्तै उहाँहरूको खेल्ने पनि केही न केही इच्छा हुन्छ होइन, त्यही खेल कुनै अब खेल मैदान बनाएर अथवा क्लासभित्र नै अब कुनै साना बालबालिकाहरूलाई खेल्ने एउटा माध्यम बनाएर स्कुल आउने, पहिला सुरु सुरुमा स्कुल आउनको लागि प्रोत्साहन गर्नको लागि हामीले तिनै कार्यक्रमहरूले पनि स्कुल आउन प्रोत्साहन गर्दछौँ।
धन्यवाद। म वडा अध्यक्षज्यू यहाँलाई सोध्छु, तपाईँको वडा नम्बर 2 मै छौँ र यहाँहरू बस्नुभएका जति मान्छे देख्नुभएको छ उहाँहरू पनि अधिकांश मलाई लाग्छ वडा नम्बर 2 अहिले 2बाटै हुनुहुन्छ। यहाँका बालिकाहरूका यस्ता यस्ता समस्या छन्, यिनीहरू चाहिँ तुरुन्तै महिना दिन, 2 महिना, 3 महिनाभित्रमा पुरा गर्नुपर्छ भन्ने केही तपाईँले निहाल्नु भएको छ कि त्यतातिर ध्यानै दिनु पाउनु भएको छैन?
पक्कै पनि छ। यस वडामा त्यस्ता बालबालिकाहरू धेरै नै छन्, त्यो हामीले हेरिरहेका छौँ। यी बालबालिकाहरूलाई कोही शिक्षाबाट वञ्चित छन्, विद्यालय जाँदैनन्, के कारणले गइरहेका छैनन् त्यो हामीले अनुसन्धान गरिरहेका छौँ। जुन परिवारको बालबालिका विद्यालय गएका छैनन् त्यो घरमै हामी पुगेर बुझिरहेका छौँ, किन गएका छैनन्, किन पठाउनु भएन, के बालबच्चाहरू पो स्कुल जान मान्दैनन्, के कारणले जान मान्दैनौँ। अहिले हाम्रो यस वडालाई बालमैत्री वडा घोषणा गर्ने कार्यक्रम अगाडि बढिरहेको हुँदा यो हामीले गर्नै नै पर्थ्यो। यसै अभियानमा हामी लगातार लागिरहेका छौँ।
अब म तपाईँहरूका केही त्यस्ता प्रश्नहरू लिन्छु। कसैले प्रश्न सोध्न चाहनुहुन्छ, तपाईँका प्रतिनिधिहरू पनि यहीँ हुनुहुन्छ भने हात उठाउनुहोला।
अब हाम्रो त्यो त्यहाँतिर अलिकति जनजातिको हैसियतले पढ्न जान नसक्ने पनि छन्, आर्थिक कम पनि छन्, कोही भने नमान्ने घमण्ड पनि छन्, त्यस्ताहरू छन्। त्यसलाई चाहिँ अब हामीले पटक पटक म त्यो ठाउँमा त मैले कुरो उठाइरहेको छु र अहिले धेरै होइन, एक दुई घर चाहिँ अझ पनि बाँकी छ र त्यसलाई चाहिँ अब हामीले मात्रै नसकेर अब हाम्रो यहाँ वडाको भाइहरू प्रतिनिधिहरू सबै राखेर त्यसलाई अब कसरी आउनुपर्छ, के गरेर ल्याउनु पर्छ भन्ने कुराहरू यहाँ दाजुभाइ सबैसँग बसेर छलफल गरेर ल्याउनु पर्ने बाध्यता पनि छ। र अनि एउटा हाम्रो एउटा त्यहाँ चाहिँ जनजातिको एउटा अपाङ्ग छ, जटिल अपाङ्ग छन्, उहाँलाई चाहिँ अब भनौँ अस्ति पनि हामीले यही उसबाट पनि हामीले पठाएको छौँ लेखेर, र भनौँ न अपाङ्ग भत्ता पनि धेरै थोर पाएको छन्।
धन्यवाद। यहाँको प्रश्नको सार मैले बुझेँ। उपाध्यक्षज्यू, वडाध्यक्षज्यू, यहाँहरू दुवैजना हुनुहुन्छ। त्यस्ता बालबालिकालाई के गर्न सकिन्छ? हेर्नु त, कोही अशक्त छन्, कोही चाहिँ अपाङ्ग छन्, के व्यवस्था हुन सक्छ उनीहरूलाई?
अब जुन अब त्यो भन्नुभयो, अब आर्थिक स्थिति कमजोर भएको पनि छन् एक दुई घर भन्नुभयो होइन। अब त्यस्तो मान्छेहरूको पनि हामीलाई नाम टिपेर दिनुभयो भने सजिलो हुन्छ। र जुन अब अपाङ्गको कुरा गर्नुभयो, अब अपाङ्गहरूलाई चाहिँ अब पढ्ने इच्छा हुँदाहुँदै पनि उनीहरू स्कुल आउन नसकिरहेको अवस्था छ। जुन त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले एउटा अब छुट्टै खालको अपाङ्गहरूलाई अब छुट्टै खालको एउटा शिक्षा दिनको लागि कुन माध्यमबाट चाहिँ अब शिक्षा दिने भनेर चाहिँ हामीले अब जुन पालिकामा बसेर हामी सबै जनप्रतिनिधिहरू बसेर हामी छलफल गरेर त्यही अनुसारको अपाङ्ग मैत्री अब उहाँहरूलाई शिक्षा दिनको लागि पनि एउटा केही त्यसको समस्याको समाधान निकाल्नेछौँ।
जस्तै कसरी निकाल्नुहुन्छ? अहिले उहाँले भन्दै हुनुहुन्थ्यो नि, उनीहरूले पाउनुपर्ने जुन भत्ता त पाइरहेका छन् छैनन् भने अब कसरी आश गर्ने? अब नयाँ गाउँपालिका आएको छ, तपाईँहरू नयाँ प्रतिनिधिहरू आउनु भएको छ भनेर तपाईँहरूलाई विश्वास कसरी गर्ने?
अपाङ्ग भत्ता चाहिँ पाउनु भएको छ भन्नुभयो होइन। अब यो जुन अब अहिले स्थानीय सरकार भनिएका छन् होइन, अब स्थानीय तहमा जुन अधिकारहरू दिइनेछ त्यो अधिकारहरू हामी जनप्रतिनिधिहरू बसेर हामी त्यसलाई छलफल गरेर हामी त्यो जुन हामी यो समाजसेवा गर्न भनेर समाजसेवा गर्ने प्रतिबद्धता बोकेर आइसकेपछि अवश्य पनि त्यस्तो अपाङ्ग मैत्री जुन वातावरण जुन ठाउँमा रहेको छ त्यसलाई पनि हामीले अब कुन प्रयासबाट सफल गर्न सक्छौँ त्यो गर्छौँ। तर अब त्यो छलफलबाट हामी एउटा निष्कर्ष निकाल्नेछौँ।
धन्यवाद। अरू प्रश्न कसैको?
हाम्रो यो पञ्चकन्या गाउँपालिकाको वार्ड नम्बर 3 मा बस्ने भाइ सुजन तामाङको चाहिँ बुवाले वास्ता नगर्नु भएको, आमा अन्तै हिँड्नुभयो र उसलाई संरक्षण गर्ने चाहिँ उसको काकाले संरक्षण गर्नुभएको छ भीमनाथ तामाङले, र उहाँको आर्थिक स्थितिले चाहिँ अब भ्याएसम्म सक्दो सहयोग गर्नुभएको छ र उहाँको लागि चाहिँ अब यो पञ्चकन्या गाउँपालिकाबाट चाहिँ के कस्तो योजना अनुसार उनलाई सहयोग हुन्छ त्यो एकदम खुलस्त रूपमा भनिदिनु हुन आग्रह गर्दछु।
धन्यवाद, धन्यवाद। वडाध्यक्षज्यू, यहाँलाई जवाफ दिन्न, के गर्न सकिन्छ उसको लागि? उहाँले पात्रै तोकेर भनिदिनु भयो।
अब यो हुन त हाम्रै पालिकाको वडा नम्बर 3 को रहेछ। यो कुरो योभन्दा अगाडि सायद म 2 नम्बर वडाको भएको होला, म बठा नआइपुगेको नि हुनसक्छ। यदि यो म उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, अध्यक्षज्यूलाई पनि यो जानकारी गराउँछु। यदि त्यस्तो अवस्थामा उहाँ हुनुहुनेछ भने एकपटक 3 नम्बर वडाको वडा कार्यालय वा उहाँलाई नजिक पर पाएक पर्छ भने 2 नम्बर वडामा नै आएर उहाँको अभिभावक उहाँले जसले उहाँलाई संरक्षण गरिरहनु भएको छ उहाँलाई एकचोटि सम्पर्क गर्नको लागि म आग्रह गर्छु। सम्पर्क गर्ने वातावरण मिलाइदिनु होला। र
त्यो त प्रतिनिधि एकजना पात्र होला, वडा नम्बर 2 मा पनि त्यस्ता होलान्।
होइन, यस्तो वडा नम्बर 2 म यहाँ पनि भन्दैछु। अब म वडा नम्बर 2 को कुरो गर्छु। यहाँ अहिले कुरो आएको थियो, अब त्यस्तै अपाङ्ग बालबालिकालाई जुन विद्यालय आउन सम्भव छैन, के गर्नुभएको छ भन्ने कुरो भन्नुभएको थियो। यो चुनावी दौरानमा यो हामीले देख्यौँ धेरै अपाङ्ग जुन शिक्षाबाट वञ्चित रहेछ। यसै कुरालाई मध्यनजर गरेर हामीले यस 2 नम्बर वडामा एउटा कार्यक्रमको सुरुवात गरिसकेका छौँ शान्ति विद्या प्राविबाट। यस्तो देखिएपछि त्यस विद्यालयलाई अहिले हामीले एउटा बसको व्यवस्था गरिसकेका छौँ। अब यो कार्यक्रम हामी यस वडामा रहेको 5वटै विद्यालयमा जहाँ सम्भव हुन्छ बाटोको पुगेको छ त्यस अवस्थासम्मलाई बस वा कुनै पनि सवारी साधनको व्यवस्था गरेको छ। त्यस्ता विद्यार्थी र त्यस्ता बालबालिकालाई पनि हामी स्कुल ल्याउने योजना हामीले गरिसकेको छौँ, यसलाई सुरुवात गरिसकेका छौँ शान्ति विद्या प्राविबाट।
धन्यवाद। अरू प्रश्न? अरू प्रश्न पनि लिन्छु म।
जुन बालमैत्री शासन हामीले लागू गर्ने भनेर यहाँ बालमैत्री वातावरण सिर्जना गर्न लागेका छौँ। देख्नुहुन्छ यही विद्यालयमा आउने बाटो कस्तो अवस्थामा रहेको छ। यहाँका खुड्किलाहरू, सिँढीहरू, यो भौतिक पूर्वाधारहरूको अभाव छ। यसको लागि के विशेष योजना छ? र अर्को विद्यालयको कक्षा कोठामा नि हामी कहाँ चाहिँ शिक्षक दरबन्दीको अभाव छ। हामी माध्यमिक तहसम्म अध्यापन गराए तापनि नेपाल सरकारबाट 6 जना मात्र शिक्षकको तलब भत्ता प्राप्त हुन्छ। अरू निजी स्रोतमा हामीले अत्यन्त कम तलब भत्ता दिएर चाहिँ शिक्षकहरू राखेका छौँ र ती पनि पर्याप्त छैनन्। यसको लागि गाउँपालिकालाई चाहिँ स्थानीय सरकारको रूपमा राखेर सम्पूर्ण शिक्षाको अधिकार गाउँपालिकामा दिइसकेको अवस्थामा यहाँहरूको के कस्तो योजना छ? यो विद्यालयमा कतिवटा शिक्षक दरबन्दी थप हुन्छ? चालु आर्थिक वर्षमा के के योजना छ? आगामी योजनाहरू के के हुन्?
उपाध्यक्षज्यू, यहाँबाटै सुरुवात गरौँ। उहाँका प्रश्नहरू जस्तै यही विद्यालयलाई हेर्ने हो भने पनि यो बाटो, यो खुड्कीलाई हेर्ने हो भने अघि मैले भने नि सभालङ्गै कसरी आउने भन्ने ठाउँमा अपाङ्गहरू कसरी आउन सक्छन्, यो बाटो के गर्ने, अनि शिक्षक दरबन्दीलाई केही छ कि, यिनै प्रश्न थिए उहाँका।
अघि अब जुन त्यो अपाङ्गको कुरा आउँदाखेरि अब जुन अब बसको व्यवस्था छ भन्नुभयो, तर अब बाटो नै छैन होइन। पहिले त हामीले अब यो सडक नै बनाउनु पर्यो र अब सडक बनाइसकेपछि अब जुन गाडी गुड्ने ठाउँसम्म त आउन सक्ने नै भए। त्यसपछि अब जुन यो खुड्किलाहरू छन् त्यसबाट त अब हामीलाई हिँड्न समस्या परेको छ, उहाँहरू त आउन सक्ने सम्भावना छैन। यसलाई पनि अब हामीले यो बाटोलाई पनि यो स्कुलको बाटोलाई पनि अब हामीले सुधारेर अब यो खुड्किला होइन कि अपाङ्गहरूलाई त व्हिलचेयर मार्फत ल्याउन सक्ने एउटा माध्यम पनि बनाउनु पर्यो।
बन्छ होला त्यस्तो बाटो तपाईँले सोचे जस्तो बन्न सक्ला यहाँ?
हजुर होइन, अब बन्छ नै भन्दा नि अब हामीले प्रयास गर्ने हो होइन। प्रयास गरेपछि आफूले अब जुन सबैजना एकजुट भएर प्रयास गरेपछि असफल हुने भने त हुँदैन होला।
तपाईँहरूको गाउँ परिषदको बैठक सकियो, के के योजनाहरू राख्नु भएको छ?
हाम्रो सकियो। अहिले त मुख्य गरेर त हामीले पहिलो पूर्वाधार त अब हामीले यो बाटोलाई रोजेका छौँ, किनभने जुनसुकै ठाउँमा अब स्कुल लगायत अन्य जुनसुकै ठाउँमा पुग्न पनि बाटोको समस्या भएको हुँदा पहिलो पूर्वाधार हामीले बाटोलाई नै राखेका छौँ। त्यसपछि बाटो अनि शिक्षा होइन, स्वास्थ्य, यसै गरी शिक्षा, स्वास्थ्य, कृषि लगायत हामीले अब यस्तै योजनाहरूमा चाहिँ अब अहिलेको परिषदबाट बजेट छुटेका छन् र आउने वर्ष पनि अब यस्तै गाउँबाट जुन अब भर्खर अहिले त अब हामी दुई तिन महिना मात्र भयो, सबै ठाउँको समस्याहरू हामीले समस्याहरूलाई हामीले समेट्न सकेका छैन। अब पनि केही आउँदो दिनहरूमा पनि यो पाँचवटै वडामा कस्तो खालको समस्याहरू पर्नेछन्, कस्तो खालको कामहरू गर्नुपर्नेछ, त्यसलाई समेट्दै अर्को आउने वर्ष पनि हामीले त्यही योजनालाई समावेश गरेर यो कार्यक्रम, यो परिषद गर्नेछौँ।
धन्यवाद वडाध्यक्षज्यू, तपाईँलाई पनि त्यही प्रश्न राख्न चाहन्छु।
बालबालिकाको समस्या र बालबालिका विद्यालय जानुबाट वञ्चितको कारण मैले दुईवटा मात्रै कारण देखेको छु। मेरो त्यस समयको यस घर दैलो कार्यक्रममा मैले के पाएँ भने शिक्षा र गरिबी, यो दुईटाको कारणबाट बालबालिकाको प्रत्यक्ष असर बालबालिकालाई परेको देखेँ मैले। शिक्षाबाट कोही पनि बालबालिकाले वञ्चित हुन नपरोस् भनेर मैले अघि पनि भनेँ, विद्यालयहरूलाई सुधार उन्नतितर्फ लगिँदैछ। अब यो शिक्षक दरबन्दीको कुरो यो यस वडाको मात्रै समस्या होइन, नुवाकोट जिल्लाभरिकै समस्या छ। अब यसमा कसरी जाने, म एउटाले बोल्नुभन्दा पनि यदि शिक्षाको उज्यालो घामबाट कोही पनि बालबालिका वञ्चित हुन पर्दैन, त्यो चाहिँ एकदम पक्कै हो। त्यसको रणनीति कसरी, बजेट कसरी तर्जुमा हुन्छ, कसरी गरिन्छ, त्यो नुवाकोटकै समस्या भएर समग्र रूपमा यसको हामी व्यवस्थापन गर्ने नै छौँ। अर्को कुरो, बालबालिकाहरू विद्यालय आउन नपाउनुको अर्को कारण गरिबीको कारण देखेको छु। उसका अभिभावक
हो, ती जस्तै गरिब बालबच्चाहरूलाई स्कुल जाने ब्याग किनिदिने, कपी किताब किनिदिने, ड्रेस किनिदिने, उनीहरूलाई यहाँ खाजाको व्यवस्था गरिदिने, ती हौसलाहरू तपाईँहरू गाउँपालिकाबाट किन दिन सक्नुहुन्न?
होइन, त्यो अवश्य दिन्छौँ, त्यतिकै
कहिले जस्तै कहिले अस्तिको परिषदमा यो कुरो उठो
होइन, यो उठेको छ। यसमा हामीले कार्यक्रमै बनाएर राखेको छु मैले, यहाँलाई म भनिदिन्छु।
हो, कस्तो छन् भनिदिनु न।
मैले देखेको छु यस वडाको तमाम आदरणीय दाजुभाइहरू समृद्ध हुने भनेको कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गरेपछि हुन्छ भन्ने कुरो मैले बुझेको छु। त्यसैलाई मध्यनजर गरेरमा कृषिमा नयाँ क्रान्ति ल्याउनलाई मैले विशेष कार्यक्रम नै ल्याएको छु।
धन्यवाद वडा अध्यक्षज्यू। अरू प्रश्न कसैको?
मेरो क्वेसन चाहिँ यो छ कि हाम्रो क्षेत्रमा थुप्रै बालबालिकाहरू छन्, कोहीले विद्यालय गएर अध्ययन गरिरहेका छन् भने कोहीले अध्ययन गर्दा गर्दै छाडेका छन्, अनि कोही पढ्न नआई पैसा कमाउने उद्देश्यले काम गरिरहेका छन्। त्यसै गरी भूकम्पका कारणले गर्दा कति बालबालिकाहरू अपाङ्ग भएका छन्। अब त्यस्ता बालबालिकाहरूका लागि तपाईँले के कस्ता योजनाहरू तयार बनाउनु भएका छन्?
धन्यवाद तपाईँको प्रश्नको लागि। म अर्को पनि प्रश्न लिइहाल्छु।
अब जिल्ला शिक्षा कार्यालयबाट नि गाउँपालिकामा चाहिँ जम्मै गइसक्यो भनेर हामीलाई पैसा नदिने। अब 8 लाख रुपियाँ पैसामा तपाईँले पोहोरको साल गाविसको बजेट 32 लाख थियो, हाम्रो स्कुललाई 1.5 लाख रुपियाँ पैसा आएको थियो। यसपालि गाविसको बजेट 90 लाख छ, तपाईँले 2 लाख रुपियाँ विनियोजन गर्नुभएको छ। हामीले 6 लाख रुपियाँ कहाँबाट ल्याएर स्कुल चलाउने वा हामीले चाहिँ 12 कक्षासम्म चलाउने अठोट लिएर चाहिँ यो स्कुललाई अगाडि बढाउँदैछौँ। तपाईँले चाहिँ 6 लाख रुपियाँ हालेर यो स्कुललाई चाहिँ मावि सञ्चालन गर्न सहयोग गर्नुहुन्छ कि पैसा यी 2 लाखमै टारेर चाहिँ यो स्कुललाई हामी फेरि 8 कक्षामा झारेर यहाँको बालबालिकाले पढ्न पाउने अधिकार वञ्चित गर्नुहुन्छ?
धेरै धेरै धन्यवाद प्रश्नको लागि।
तलब खुवाउन नपाएर विद्यालय बन्द हुँदैन। नुवाकोटको प्रत्येक स्कुलको यो समस्या हो, एउटा निर्णयमा लिन्छ, स्कुल बन्द हुँदैन,
विद्यार्थीलाई पढाउने शिक्षकलाई उहाँले गोजीको पैसा हाल्नु पर्दैन। अब
पर्दैन। यदि सरस्वतीको मन्दिर हो, पुण्यभूमिमा कसैले दान दिन्छ भने त्यो त स्वागत गर्नै पर्छ, तर त्यो अवस्था तलब खुवाउनको लागि पर्दैन, ढुक्क हुनुभयो हुन्छ।
धेरै धेरै धन्यवाद तपाईँको यो प्रतिबद्धताको लागि। अब अझै म केही बालबालिकाका प्रश्नहरू लिन्छु।
हामीले यहाँ अनुसन्धान गर्दा यो पञ्चकन्याभरिमा कोही कोहीको घरमा बालबालिकाहरू रोड रोडमा दिशा गर्ने, यसरी ठाउँ ठाउँमा जथाभावी दिशा गरेर अर्को देखासेखीमा हिँडेको देखेको थिएँ। अनि त्यहाँ के अरे त्यो गाविसमा जाँदाखेरि जथाभावी त्यहीँ फेरि थुप्रै त्यो टोइलेटको पाइपहरू त्यो राम्रोसँग त्यो सदुपयोग गर्न सकेको छैन, त्यो राम्ररी वितरण गर्दिन, के गर्नुहुन्छ?
धन्यवाद तपाईँको प्रश्नको लागि।
हामी अब एकदम निकट भविष्यमै बालमैत्री वडा घोषणा गर्न जाँदैछु। बालमैत्री वडा घोषणा गर्नको लागि एउटा सूचक भनेको यो खुल्ला दिशामुक्त हामीले घोषणा गर्नै पर्छ। त्यसै बेला प्रत्येक घरमा शौचालय बनाउनु पर्छ नै खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नको लागि। यसमा हामी अगाडि बढिरहेका छौँ। बहिनीले भन्नुभयो वडा कार्यालयमा प्यानहरू मैले पनि देखेको हो, सबै कुरो त अब 1-1.5 महिनामा आएर म पनि गर्न सक्दिनँ, यसमा म लागिरहेको छु। अबको निकट भविष्यमा लगभग 1 वर्ष पनि जाँदैन, प्रत्येक घरमा शौचालय बन्छ र खुल्ला दिशा मुक्त वडा पनि घोषणा हुन्छ, सँगसँगै बालमैत्री घोषणा गर्नेछौँ।
धन्यवाद। अब एउटा प्रश्न हामी अन्तिममा,
बालबालिका विद्यालयमा अभिभावकहरूले बालबालिकालाई विद्यालय पठाउनुहुन्छ, ती बालबालिका चाहिँ बिचैमा आएर चाहिँ लुकिदिने, खेल्ने, लुकिदिने। उनीहरू चाहिँ जहिले पनि मैले धेरैचोटि उनीहरूलाई चाहिँ गएर सम्झाउँदा बुझाउँदा गर्ने क्रममा पनि उनीहरूलाई नसकेर अभिभावकलाई भने विद्यालयमा आएर पनि भनियो। त्यसै गरी पछि चाहिँ उनीहरू सुधार भयो, नत्र बालबालिकाहरू बिचैमा आएर खेल्ने, स्कुल पढ्न नआउने एक। अर्को त्यसै क्रममा चाहिँ बालबालिकाहरू सुर्ती खाने, चुरोट खाने, अनि उनीहरूले जथाभावी फ्याँकिदिने।
एक त घरबाट आउँदा आउँदै बाटैमा अल्मलिन्छन्, कुलत दुर्व्यसनमा पनि लाग्छन्, यस्ता समस्या, किनभने यो क्षेत्रको प्रमुख बालबालिकाको समस्या भनेको शिक्षैसँग रह्यो, त्यही देखियो।
हो, यहाँको सबैभन्दा ठुलो समस्या भनेको शिक्षा र दोस्रोमा गएर गरिबी। उहाँले जुन प्रश्न उठाउनु भयो साबिक 8 नम्बर हाम्रो सिक्रे बेल्ट, त्यहाँ यो कुरो मैले पनि देखेको हो। यसलाई मध्यनजर गरेर त्यस क्षेत्रमा 1 वर्ष वा 1.5 वर्षमै उपलब्धि हुने गरी त्यो ठाउँको गरिबी निवारण गर्न मैले विशेष कार्यक्रम हालिसकेको छु। त्यो कुरो मैले पनि बुझिसकेको छु र मैले स्पेसल्ली कार्यक्रम कृषिको कार्यक्रम, म एउटा कृषिको विद्यार्थीको नाताले मैले त्यहाँ गरेँ।
अब दुर्व्यसनी हटाउनका लागि जनचेतना हुन्छ कि चेतना कुरा, मोनिटरिङका कुराहरू केही सोच्नुहुन्छ?
होइन, मोनिटरिङ गर्नुपर्ने त सबै आफ्नो ठाउँमा छ। मोनिटरिङ गर्ने भने त्यहाँको अभिभावकले पनि मोनिटरिङ गर्नु पऱ्यो, हामी जस्ताले पनि मोनिटरिङ गर्नु पऱ्यो भने शिक्षकवर्गले पनि गर्नु पऱ्यो, त्यो आफ्नो पाटो रह्यो। तर बालबच्चाहरूलाई दुर्व्यसनीबाट मुक्त गर्नलाई अपनाउनु पर्ने सम्पूर्ण कुरो चाहिँ अपनाउनु पर्छ। किन भन्दा बालबालिका भविष्यका कर्णधार हुन्, यिनीहरूलाई बिग्रिन दिनु हुँदैन। यसमा हामी सचेत छौँ।
धन्यवाद। अब एउटा प्रतिबद्धता गरौँ, जस्तै बालबालिकालाई बालमैत्री शासनमा राख्न सबभन्दा पहिले त घर बालमैत्री बनाउन सक्नुपर्छ एउटा हदसम्म गाउँ, त्यसमा जति जनप्रतिनिधिहरू जवाफदेही र जिम्मेवार हुन्छन्, तपाईँ अभिभावकहरू र तपाईँ बालबालिकाहरू सबैजना उति नै जिम्मेवार हुनुहुन्छ। बालमैत्री बनाउनको लागि तपाईँ सबैजना सहमत हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ भने ताली बजाएर सहमति जनाइदिनु होला। र यो प्रतिबद्धता म यतापट्टि पनि गराउन चाहन्छु। तपाईँहरू दुवैजना जनप्रतिनिधिका रूपमा बालमैत्री स्थानीय शासन अब घोषणा गर्दैछौँ भनेर भन्नुभयो, प्रतिबद्ध हुनुहुन्छ होइन?
प्रतिबद्ध छौँ, कटिबद्ध छौँ।
कार्यक्रममा उपस्थितिका लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको समयको लागि।
धन्यवाद, नमस्कार।
दुवैजनालाई र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रममा सहभागी भइदिनु भयो र यहाँका प्रश्नहरू राखिदिनु भयो। धेरै धेरै धन्यवाद। कार्यक्रम प्रयासको आजको निर्धारित समय सकिएको छ। प्रयासको अर्को एउटा श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि सम्पूर्ण प्रयास टोली सहित म राधाकृष्ण धिताललाई पनि बिदा दिनुहोस्। नमस्ते।